दर्शकवृन्द नमस्कार, तपाईलाई स्वागत छ हाम्रो युट्युब च्यानल नितेश अपडेटमा। आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौँ नेपालका 9 धनी हिरोहरूको बारेमा। को को छन् त यो लिस्टभित्र? उनीहरूले एउटा फिल्म खेले बापत कति पारिश्रमिक लिन्छन् त? उनीहरूको कुल सम्पत्ति कति छ? यस भिडियोमा हामी बताउन गइरहेका छौँ। यस्तै भिडियोको लागि हाम्रो च्यानल नितेश अपडेटलाई सब्सक्राइब गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछौँ। अब लागौँ भिडियोतर्फ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
नम्बर 9, सलिमान बानिया। उनी एक 29 वर्षीय असल कलाकार हुन्। उनले आफ्नो फिल्म करियर ए मेरो हजुर 2बाट सुरु गरेका थिए र यति छोटो समयमा फ्यान भने धेरै कमाउन सकेका छन्। उनको नेटवर्कको कुरा गर्नुपर्दा उनको नेटवर्क रहेको छ 1 मिलियनदेखि 4 मिलियनसम्म अमेरिकी डलर, जसलाई नेपालीमा कन्भर्ट गर्दा 12देखि 50 करोड हुन जान्छ। उनले पर मुभी अनुसार 7देखि 15 करोड लग्छन्। नम्बर 8, दयाङ राई। दयाङ राई 43 वर्षीय प्रतिभाशाली अभिनेता हुन्। उनको फर्स्ट मुभी अनागरिक थियो, जो चाहिँ फेमस हुन सकेन, तर उनले धेरै पछि हिट मुभी दिए। तलकजन भर्सेस टुल्के, कबड्डी, जात्रै जात्रा जस्तै मिस्टर झोले जस्ता धेरै हिट मुभी दिए। उनको नेटवर्क चाहिँ 1.5 मिलियनदेखि 5 मिलियनसम्म रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 20देखि 60 करोड हुन जान्छ। उनले एउटा मुभी खेले अनुसार 10देखि 15 लाखसम्म पारिश्रमिक लिन्छन्। नम्बर 7, प्रदीप खड्का। प्रदीप खड्का 32 वर्षीय सफल र महँगा कलाकार हुन्। उनको फर्स्ट मुभी स्केप रहेको थियो, जो चाहिँ हिट हुन सकेन, तर पनि उनले 2015 सालमा हिट मुभी दिए प्रेम गीत। उनको नेटवर्कको कुरा गर्नुपर्दा उनको नेटवर्क चाहिँ 2देखि 5 मिलियनसम्म रहेको छ, जसलाई नेपाली करोड कन्भर्ट गर्दाखेरि 24देखि 65 करोड हुन जान्छ। उनी एउटा मुभी खेले अनुसार 20देखि 25 लाख पारिश्रमिक लिन्छन्। त्यसैले उनी आजको भिडियोको नम्बर 7मा परेका थिए। नम्बर 6, अनमोल केसी। अनमोल केसी भुवन केसीका एकमात्र छोरा हुन्। उनको फर्स्ट मुभी होस्टेल रहेको थियो, जो निकै नै सुपरहिट भएका थिए। उनका सुपरहिट मुभीहरू यस प्रकारका रहेका छन्, ड्रिम, जेरी, क्री जस्ता उनले निकै हिट मुभी दिइसकेका छन्। उनको नेटवर्क 2देखि 5 मिलियनसम्म रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 24देखि 65 करोड हुन जान्छ। उनी पर मुभी खेले अनुसार 50देखि 70 लाखसम्म लग्छन्। त्यसैले उनी आजको नम्बर 6मा पर्न सफल कलाकार भएका छन्। Number 5, Pal Shah. Music video Honey बन्नीबाट रातारात चर्चित भएका हुन् पल शाह। उनको फर्स्ट मुभी रहेको थियो नाइ नभन्नु ल 4, जो निकै नै ब्लकबस्टर हुन पुगेको थियो। सुपरहिट मुभीहरू उनका म यस्तो गीत गाउँछु, हनी जेन्टलमेन, शत्रु गते जस्ता रहेका छन्। उनले 900 भन्दा बढी म्युजिक भिडियोमा खेलिसकेका छन्। उनको नेटवर्क 4देखि 6 मिलियनसम्म रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 48देखि 72 करोड हुन जान्छ। उनी एउटा मुभी खेले अनुसार 18देखि 24 लाखसम्म पारिश्रमिक लिने गर्छन्। नम्बर 4, निश्चल बस्नेत। निश्चल बस्नेत एक मल्टी ट्यालेन्टेड एक्टर हुन्। उनी एक्टर मात्र नभएर डाइरेक्टर अनि प्रोड्युसर पनि हुन्। उनले आफ्नो करियर स्टार्ट डाइरेक्टरदेखि गरेका थिए। उनको फर्स्ट मुभी रहेको थियो लुट। उनले त्यहाँ डाइरेक्सन गरेका थिए। उनको फर्स्ट एक्टिङ मुभी चाहिँ कबड्डी रहेको थियो। उनको निकनेम चाहिँ काले दाई भनेर चिनिने गरिन्छ। उनको नेटवर्क 4देखि 6 मिलियन रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 48देखि 72 करोड हुन जान्छ। उनको पर मुभी खेले अनुसार उनले 7देखि 15 लाखसम्म पारिश्रमिक लिने गर्छन्। त्यसैले उनी आजको भिडियोको नम्बर 4मा पर्न सफल कलाकार भएका छन्। नम्बर 3 रहेका छन् निखिल उप्रेती। उनको फर्स्ट मुभी पिजडा रहेको थियो, जसलाई 2000 सालमा उनले खेलेका थिए। उनले त्यो मुभीमा 7 तलादेखि हाम फालेर उनी निकै चर्चामा आएका थिए। उनलाई एक्सन हिरो भनेर पनि चिनिने गरिन्छ। उनले निकै हिट फिल्महरू दिएका छन्, जस्तै हामी तिन भाइ, भैरव आदि निकै दर्जनौँ फिल्महरू दिएका छन् उनले। उनको नेटवर्क 5देखि 8 मिलियनसम्म रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 60देखि 96 करोड हुन जान्छ। उनले पर मुभी खेले अनुसार 7देखि 15 लाख लिने गर्छ। उनी आजकल नेपाली फिल्म इन्डस्ट्रीमा निकै अनएक्टिभ देखिरहेका छन्। उनले कुनै नयाँ प्रोजेक्ट ल्याउँदैछन् भन्ने हामीले सुनिरहेका छौँ। अब नम्बर 2 विराज भट्ट। उनी निकै नै फेमस भएको थिए भोजपुरी मुभीदेखि। उनको फर्स्ट भोजपुरी मुभी थियो लग रहा है राजाजी। त्यो मुभी निकै नै फेमस भएको थियो र उनी भोजपुरी स्टार भनेर पनि चिनिन्छन्। उनले खलनायक मुभीबाट अवार्ड पनि पाएका थिए। उनले लगभग 200 भन्दा बढी मुभीमा काम गरिसकेका छन्। उनको नेटवर्थ रहेको छ 15 मिलियनदेखि 20 मिलियनसम्म अमेरिकी डलर, जसलाई नेपालीमा कन्भर्ट गर्दा 1देखि 2 अर्ब हुन जान्छ। उनी पर मुभी खेले अनुसार 7देखि 12 लाख लिने गर्छन्। उनी पनि आजकल नेपाली फिल्म इन्डस्ट्रीमा अनएक्टिभ रहेका छन्। अब उनका छोराले पनि फिल्म खेल्न लागेका छन्। उनका छोराले बलिदान, बाह्र गाउँ जस्ता 2 फिल्म खेलिसकेका छन्। नम्बर 1मा रहेका छन् नेपालका महानायक राजेश हमाल। उनको फर्स्ट मुभी रहेको थियो युगदेखि युगसम्म। त्यो चाहिँ उनले 1994मा खेलेका थिए। उनले करिब 200 भन्दा बढी मुभीहरूमा काम गरिसकेका छन्। उनको नेटवर्थ 40 मिलियनदेखि 50 मिलियन युएस डलर रहेको छ, जसलाई नेपालीमा कन्भर्ट गर्दा 4देखि 7 अरबसम्म हुन जान्छ। उनी नेपालकै धनी हिरो भनेर पनि चिनिने गर्छन्। आजकल उनी पनि अनएक्टिभ देखिन्छन्। उनी आजकल स्टेज सोहरू मात्र गर्छन्, मेला महोत्सवहरूमा मात्र जाने गर्छन्। उनको फिल्म चाहिँ नआएको धेरै भइसकेको छ। अब आउँछ आउँदैन भन्ने कुरो हामीलाई थाहा पनि छैन। उनीसँग यो सम्पत्ति त अझ हाम्रो एप्रोक्स अनुसार मात्र थियो, उनीसँग योभन्दा बढी पनि हुन सक्छ। हस्त दर्शकवृन्द, आजको भिडियो यही नै थियो।